It is about 50% protein. And this is how it looks. It's like a powder.
आजभन्दा करिब 12,000 वर्ष पहिला मानिसहरूले कृषि गर्ने शैलीमा एउटा ठुलो परिवर्तन आयो। मानिसहरूले पहिलोपल्ट घरपालुवा जनावरहरू राख्न थाले र आफैले खेतीपाती लगाएर अन्न भित्राउन थाले। सुरुमा यो जीवन जिउने एउटा मोटो थियो, एकदम सिम्पल थियो। मानिसहरू परिश्रममा विश्वास गर्थे, तिमी दिन रात परिश्रम गर, पसिना बगाऊ, फल अवश्य मिल्नेछ। सुरुमा यसले काम गरेको थियो, तर जनसङ्ख्या बढ्दो थियो। अब त्यही उत्पादनले जनसङ्ख्या धान्न नसक्ने भयो। अब अझ बढी उत्पादन चाहियो। त्यसपछि मानिसहरूले सोचे, होइन अब हामी परिश्रम मात्र होइन, हामीले केही नयाँ गर्नुपर्छ। त्यसपछि खेतीपातीमा रिसर्च हुन थाले, नयाँ मेसिनहरू बने, प्रविधिहरू आए र हामीले खेतीपाती गर्ने तरिका पनि फेरि अर्कोचोटि चेन्ज भयो। अब त्यही पहिलो फल्ने ठाउँमा अब दोब्बर तेब्बर चौबर खानाहरू उत्पादन हुन थाले। त्यसपछि सुरु भयो हाम्रो औद्योगिक क्रान्ति। जनसङ्ख्या बढ्दो थियो। पहिला त्यही खेतीपाती गर्ने जमिन अब विभिन्न कुराका लागि बाँडिन थाल्यो। त्यसैमा सहर बस्ती गर्नु पर्यो, त्यसैमा बाटोघाटो बढाउनु पर्यो, त्यसैलाई विभिन्न टुरिज्मको लागि युज गर्नु पर्यो, जनावरहरू पाल्ने चौरहरू चाहियो। त्यस कारणले अब यी खेतीपाती जमिनहरू अब मासिँदै गए। अब गर्ने के त? त्यसपछि मानिसहरूले भने अब हामी पानीमा खेती गर्ने। सुरु भयो पानीमा खेती। अबको नेक्स्ट स्टेप चाहिँ के त? फिनल्यान्डको एउटा स्टार्टअप कम्पनी सोलर फुडले अब हावाबाट खाना उत्पादन गर्न थालेको छ र यो कम्पनीका सिइओले यो हाम्रो फुड चेन छ त्यसलाई जमिनबाट अलग्याउन चाहन्छन्। एउटा मुभी हेर्नुभएको होला, Cloudy with the Chance of Flying Meatballs भन्ने। अब त्यस्तै अब साँच्चै नै खाना जमिनबाट होइन आकाशबाट उब्जनी छ। र यो खाना बनाउनलाई 5वटा इन्ग्रिडियन्ट चाहिन्छ। सुरुमा carbon dioxide, water, energy, micro organism र न्युट्रिएन्ट। र तपाईँलाई थाहा होला वाइन प्रोडक्सन गर्ने तरिका, जसमा यिस्टले सुगरलाई अल्कोहलमा कन्भर्ट गर्छ। त्यसरी नै यो प्रक्रियामा, यो खाना बनाउने प्रक्रियामा यो माइक्रो अर्गानिजमको एकदम ठुलो भूमिका छ। खास गरी यो माइक्रो अर्गानिजमले कार्बन डाइअक्साइड, हाइड्रोजन, न्युट्रिएन्ट र वाटर खाएर यो खाना बनाउने हो। यो हाइड्रोजन भनेको चाहिँ फ्रिली एटमोस्फियरमा हुँदैन, त्यस कारणले यसलाई बनाउनको लागि हामीले इनर्जी युज गर्नुपर्छ, जुन चाहिँ हाइड्रोलाइसिसबाट पानीलाई हाइड्रोजन र अक्सिजनमा छुट्याइन्छ र त्यही हाइड्रोजन निकाल्नको लागि त्यो इनर्जी प्रयोग गरिन्छ। त्यसपछि carbon dioxide, thanks to humans है, हामीलाई धन्यवाद दिनुपर्छ किनकि हामीले चाहिने भन्दा बढी कार्बन डाइअक्साइड एटमोस्फियरमा फालेका छौँ। पानी भनेको चाहिँ हाम्रो यो हावामै मोइस्चर हुन्छ, इनर्जी भनेको सोलर हुन्छ, जुन चाहिँ हावाबाटै निकाल्न सकिन्छ भन्नाले सोलर रेज चाहिँ हामी जमिनमा भर पर्नु पर्दैन। अनि अर्को न्युट्रिएन्टहरू पनि जस्तै अमोनियाहरू पनि यसरी नै निकाल्न सकिन्छ। त्यसपछि त्यो माइक्रो अर्गानिजमले ती सबलाई खाएर एउटा प्रोडक्ट बनाउँछ, जुन चाहिँ सुरुमा चाहिँ तरल हुन्छ र त्यसलाई सुकाएपछि एउटा पाउडर खालको खाने पदार्थ निस्किन्छ, जसमा लगभग 50% प्रोटिन हुन्छ भने 25% कार्बोहाइड्रेट र 25% फ्याट हुन्छ। तपाईँहरूलाई थाहा होला कृषि क्षेत्रले पानी र जमिनमा ठुलो स्ट्रेस दिन्छ। जस्तै उदाहरणको लागि तपाईँले 1 केजी मासु खानु पर्यो भने खसीको, त्यो बनाउनुको लागि लगभग 15,000 लिटर पानीको आवश्यक पर्छ। तर यो खाना निस्केपछि पानीको स्ट्रेस छ त्यो एकदम घट्नेछ। 10 लिटर पानीले 1 केजी यो खाना बन्नेछ। र तपाईँले यसो हेर्नुभयो भने पृथ्वीमा सबसे रिसोर्समा स्ट्रेस भनेको यही प्रोटिन प्रोडक्सनमा हुन्छ। खास गरी यो मासु उत्पादन गर्ने प्रक्रिया छ पृथ्वीको लागि एकदम स्ट्रेसफुल हुन्छ। जस्तै पानी बढी खान्छ, जमिनहरू बढी चाहिन्छ, यो ग्लोबल वार्मिङमा नि यसको हाई कन्ट्रिब्युसन छ। यो खाना बनाउने नयाँ शैली आएपछि यो स्ट्रेस चाहिँ घट्छ। साथीहरू, आजको कन्टेन्ट रमाइलो लाग्यो होला, प्लिज सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त। त्यसको साथसाथै बेल आइकन थिच्नुहोस् र सपोर्ट गर्नुहोस् है त। अर्को समय अर्को टपिक लिएर आउनेछु।